नमस्कार, सम्पूर्णलाई स्वागत छ। आज पनि म तपाईहरुमाझ उपस्थित भइसकेको छु एउटा नयाँ विषय लिएर। आज म यस भिडियो अन्तर्गत रहेर विदेशी विनिमय नियमित गर्ने ऐन 2019, फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 को बारेमा केही महत्त्वपूर्ण जानकारी तपाईहरुमाझ प्रस्तुत गर्नेछु। विदेशी विनिमय नियमित गर्ने ऐन चाहिँ प्रमाणीकरण चाहिँ 2019 3 महिना 15 गते अथवा 2019 असार 15 गतेदेखि प्रकाशन भई लागू गरिएको थियो। विदेशी विनिमय नियमित गर्ने ऐन पहिलो संशोधन चाहिँ यसको 2044 7 महिना 11 गते भएको थियो भने दोस्रो संशोधन चाहिँ 2059 4 महिना 22 गते भएको थियो। प्रस्तावना, यस ऐनको प्रस्तावनामा लेखिएका कुराहरू: सर्वसाधारण जनताको आर्थिक हित कायम राख्न विदेशी विनिमय सम्बन्धी कारोबारलाई अझ बढी मात्रामा नियमित गर्ने भनेर भनिएको छ। यसै उद्देश्यका साथ यो ऐन लागू गरिएको हो। विदेशी विनिमय नियमित गर्ने ऐन 2019, फोरेन एक्सचेन्ज रेगुलेसन एक्ट 2019 का विशेषताहरू, मूलभूत विशेषताहरू, यसमा भएका व्यवस्थाहरू के के रहेका छन् यसै बारेमा समग्रमा चर्चा गरौँ। विदेशी विनिमय सम्बन्धी कारोबारलाई नियमित गर्ने ऐन, यो ऐन चाहिँ विदेशी विनिमय सम्बन्धी कारोबारलाई नियमित गर्ने भनेर तयार पारिएको ऐन हो। त्यस्तै अर्को विशेषता रहेको छ, नेपालभर र नेपाल बाहिर बस्ने सबै नेपाली नागरिक नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म शाखालाई पनि ऐन लागू हुने। यसमा चाहिँ नेपालभर र नेपाल बाहिर बस्ने सबै नेपाली नागरिकहरू र नेपालमा दर्ता भई नेपाल बाहिर रहेका फर्म शाखालाई पनि ऐन लागू हुने भनेर भनिएको छ। त्यस्तै अर्को विशेषता रहेको छ, विदेशी विनिमय कारोबार गर्न एनआरबीबाट इजाजत पत्र इपल लिनुपर्ने। विदेशी विनिमय कारोबार गर्न चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिनुपर्ने व्यवस्था पनि गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा विदेशी विनिमयको सटही एनआरबीले तोकेको दरमा गर्नुपर्ने, विदेशी फोरेन एक्सचेन्जको चाहिँ सटही एनआरबीले तोकेको दरमा गर्नुपर्ने हुन्छ। यो पनि यस ऐन अन्तर्गत व्यवस्था गरिएको छ। त्यस्तै अर्को विशेषता रहेको छ, विदेशी विनिमय सटही गरेको उद्देश्य अनुसार, विदेशी विनिमय सटही गरेको उद्देश्य अनुसार कार्य नभए 30 दिनभित्र इजाजत पत्र प्राप्त व्यक्ति वा एनआरबीलाई बिक्री गर्नुपर्ने भनेर भनिएको छ। यसमा चाहिँ विदेशी विनिमय सटही गरेको उद्देश्य अनुसार कार्य नभए 30 दिनभित्र इजाजत पत्र प्राप्त व्यक्ति वा नेपाल राष्ट्र ब्याङ्कलाई बिक्री गर्नुपर्ने हुन्छ। त्यस्तै यस ऐन अनुसार नेपाली नागरिकले विदेशमा आर्जन गरेको विदेशी विनिमय विदेशमै राख्नु वा लगानी गर्न नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी दिई गर्न सक्ने। यसमा चाहिँ नेपाली नागरिकहरूले विदेशमा आर्जन गरेको विदेशी विनिमय विदेशमै राख्नु वा लगानी गर्न चाहिँ एनआरबीलाई जानकारी दिई गर्न सक्ने व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै अर्को विशेषता रहेको छ, विदेशीलाई वस्तु बिक्री वा सेवा प्रदानको भुक्तानी, विदेशीलाई वस्तु बिक्री वा सेवा प्रदानको भुक्तानी एनआरबीले तोकेको व्यवस्था बाहेक परिवर्त्य विदेशी मुद्रामा लिनुपर्ने भनेर भनिएको छ। एनआरबीले विदेशीलाई वस्तु बिक्री वा सेवा प्रदानको भुक्तानी नेपाल राष्ट्र ब्याङ्कले तोकेको व्यवस्था बाहेक परिवर्त्य विदेशी मुद्रामा लिनुपर्ने हुन्छ। त्यस्तै यस ऐनमा रहेको अर्को विशेषता रहेको छ, केही खास नेपाली विदेशी मुद्रा नेपालको सबै खास ठाउँमा ल्याउन पठाउन नपाउने गरी नेपाल सरकारले प्रतिबन्ध गर्न सक्नेछ। यसमा चाहिँ कुनै निश्चित नेपालीले निश्चित विदेशी मुद्राको खास ठाउँमा ल्याउन वा पठाउन नपाउने गरी नेपाल सरकारले प्रतिबन्धित गर्न सक्ने भनेर उल्लेख गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ, मुलुकमा आर्थिक तथा मौद्रिक सङ्कट भए विदेशी विनिमयका धनी नेपालीलाई आफ्नो स्वामित्वको विदेशी विनिमय नेपाल राष्ट्र ब्याङ्कले तोकेको दरमा बिक्री गर्न नेपाल सरकारले आदेश दिन सक्ने। यसमा चाहिँ अर्को विषय भएको भने के हो भने मुलुकमा आर्थिक तथा मौद्रिक सङ्कट भए विदेशी विनिमयका धनी नेपालीलाई आफ्नो स्वामित्वको विदेशी विनिमय नेपाल राष्ट्र ब्याङ्कले तोकेको दरमा बिक्री गर्न नेपाल सरकारले आदेश दिन सक्ने भन्ने व्यवस्था रहेको छ। त्यस्तै पैठारीकर्ता र निकासीकर्ताको काम, रकमको भुक्तानी, बीजीकरण आदि व्यवस्था पनि यसमा रहेको छ। त्यस्तै नेपालीले विदेशमा लगानी गर्दा वा विदेशीले नेपालमा लगानी गर्दा एनआरबीको सूचना बमोजिम गर्नुपर्ने हुन्छ। जस्तै नेपाली नागरिकहरूले विदेशमा लगानी गर्दा वा विदेशी नागरिकहरूले नेपालमा लगानी गर्दा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको सूचना बमोजिम गर्नुपर्ने हुन्छ।
त्यस्तै अर्को विशेषता रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले तोकेको प्रक्रियाबाट विदेशी लगानीकर्ताले विदेशी विनिमय फिर्ता लैजाने, लगानी गर्ने र हक हस्तान्तरण गर्न सक्ने व्यवस्था रहेको छ। यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क एनआरबीले तोकेको प्रक्रियाबाट विदेशी लगानीकर्ताले विदेशी विनिमय फिर्ता लैजाने, लगानी गर्ने, हक हस्तान्तरण गर्न सक्ने व्यवस्था पनि यस ऐनमा उल्लेख गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ, नेपाल सरकार वा एनआरबीले ऐनको उद्देश्य पुरा गर्न आवश्यक विवरण कुनै व्यक्तिसँग माग गर्न सक्ने। जस्तै नेपाल सरकार वा नेपाल राष्ट्र ब्याङ्कले चाहिँ ऐनको उद्देश्य पुरा गर्न आवश्यक विवरण कुनै व्यक्तिसँग माग्न सक्ने भनेर व्यवस्था गरिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ, नेपाल सरकारले यस ऐन अन्तर्गत कसुर अनुसन्धान गर्न अनुसन्धान अधिकारी तोक्न सक्ने, जसलाई खानतलासी पक्राउ 30 दिनसम्मको हिरासतमा राख्ने अधिकार पनि यस ऐन अन्तर्गत व्यवस्था गरिएको छ। यसमा चाहिँ के भनिएको छ भने नेपाल सरकारले यस ऐन अन्तर्गत कसुर अनुसन्धान गर्न अनुसन्धान अधिकारी तोक्न सक्ने भनेको छ, जसलाई चाहिँ खानतलासी पक्राउ 30 दिनसम्मको हिरासतमा राख्ने आदि अधिकार पनि दिएको छ। त्यस्तै अर्को विशेषताको रूपमा रहेको छ, नेपाल सरकार वा एनआरबीले इजाजत पत्र प्राप्त व्यक्तिको खाता, हिसाब किताब र अरू लिखतहरू निरीक्षण, जाँचबुझ तथा मुद्दा चलाउन सक्ने भनेर भनेको छ। यसमा चाहिँ नेपाल सरकार वा नेपाल राष्ट्र ब्याङ्कले इजाजत पत्र प्राप्त व्यक्तिको खाता, हिसाब खाता र अरू लिखतहरू निरीक्षण, जाँचबुझ तथा मुद्दा चलाउन सक्ने भनेर भनिएको छ। त्यस्तै अन्तिम विशेषताको रूपमा रहेको छ, विदेशी विनिमय सम्बन्धी अपराधको सुराकीलाई अपराध प्रमाणित भएमा विदेशी मुद्राको नेपाली विनिमय बराबरको 20% इनाम दिने व्यवस्था गरिएको छ। विदेशी विनिमय सम्बन्धी अपराधको सुराकी दिने व्यक्तिले चाहिँ अपराध प्रमाणित भएमा विदेशी मुद्राको नेपाली विनिमय बराबरको 20% इनाम दिइने व्यवस्था पनि यस ऐनमा रहेको छ। यी त थिए नेपाल विदेशी विनिमय ऐन 2019 का विशेषताहरू रहेका थिए। यस्तै अन्य महत्त्वपूर्ण जानकारीको लागि भिडियोलाई लाइक, च्यानललाई सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। Okay, bye.